ताल बनेको छ, पुरै कमल पोखरी डुबानमा छ अहिले।
मेरो
चरर भएर।
पानी पर्दा हजुर यहाँ तल हुनुहुन्थ्यो कि माथि? पोखरा यो कमल पोखरी मार्गको समाज घरमा अहिले देख्न सक्नुहुन्छ, भित्र पुरै पानी पसेको छ। र
हेर्नु त यस्तो झर्ने घरहरू सबै डुबेर सामानहरू माथि लानु परेको छ। सालैपछि यस्तो डुबान हुन्छ।
हजुरको शुभ नाम?
मेरो भक्तबहादुर विश्वकर्मा।
ए भिडियोमा एकछिन बोलिदिनु रे।
ए के बोल्नु बाबु, केही
हामी पोखरादेखिको त्यतिखेर
ओहो, ल घर डुबेर यस्तो भएको छ पोखरा। यो कमल पोखरी मार्गको समाज घरमा अहिले देख्न सक्नुहुन्छ, भित्र पुरै पानी पसेको छ र अहिले पुरै ताल बनेर यस्तो भएको छ।
घरभित्रै छिरेछ।
घरभित्रै छिरेछ पानी है।
हजुर बाबु, भित्रै पुरै टलमल भयो। हिजो रातिको पानीले 12-1 बजेबाट सुरु भएको, एकदम ठुलो पानी आएको थियो।
ए
एकै रातमा यत्रो झलमल भएर भित्र बाहिर। अहिले अब माथि गएर बस्नुपर्छ एकछिन। माथि हामी अब चारजना छौँ, छोराछोरी बुढाबुढी।
कतिजना बस्नुहुन्छ नि यो घरमा? कति बजीदेखि यस्तो भएको नि?
यो राति यस्तै 1 बजेबाट पानी परेर सुरु गरेको हो, गडागडा गुडुङ गरेको थियो, त्यहाँबाट झरेको जरर भएर।
पानी पर्दा हजुर यहाँ तल हुनुहुन्थ्यो कि माथि?
म यहीँ थिएँ। अहिले बिहान यस्तो 4 बजीतिरबाट चाहिँ यहाँ भित्रभित्र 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 आउनु लाग्छ। अनि खाना पकाउने भाँडा र यसो ओछ्याउने र यसो बस्ने मात्र लगाउँछ, अरू सब यत्तिकै हिँड्छ। अब केही गरेको हजुर।
के भन्छन् नि यो ठाउँलाई? यो ठाउँलाई के भन्छन्?
अब कमल पोखरी हाम्रो विश्वकर्मा समाज घर हो अरे।
विश्वकर्मा समाज घर।
हजुर, हाम्रो विश्वकर्मा समाज घर हो। अब हाम्रो
पहिला पहिला नि यस्तो हुन्थ्यो कि अहिले यस्तो भएको?
यो 3-4 वर्ष भयो, योभन्दा पहिला भएको छैन अरे।
3-4 वर्ष हुन्छ भने यहाँ समाजले यता बासार लगाउने पनि केही गरेको छैन।
यो बाह्रमा त सम्बन्धै छैन नि। अब यो त कुलोको मापदण्ड कुलो अनुसार हो। अब गाउँखोला त्यत्रो गाउँखोला ठेलेपछि यो ठेलियो क्या।
कहाँबाट छ नि कुलो?
कुलो त हाम्रो यहीँ छ नि।
यहीँबाट छ कुलो।
हजुर, यहीँ छ नि। अहिले उयो ड्याममै भयो नदेखिएको हो, यहीँ छ नि। यो उयो दुइटा छ नि, यो पोलदेखि र यो त्यो घाँस भएको ठ्याक्कै बिचमा।
भनेपछि पानी आउने बित्तिकै हजुरलाई यहाँ जोखिम छ।
एकदमै जोखिम त खतरै भयो नि। अब हेर्नु नि
विश्वकर्मा समाजले हजुरलाई केही पहल गरेको छैन?
हजुर, अहिलेसम्म त केही भएको छैन के अरे।
हजुरहरूले कुरा राख्नु भएको छैन? बर्खाको टाइममा अब यस्तो डुबान हुन्छ।
अब त्यसको कारण अब यस्तो अब माथि बस्न पाइएछ, माथि छ हल। अब यहाँ यस्तो हुने बित्तिकै माथि गइन्छ नि, हामी माथि गइन्छ।
तपाईँको दाहिने हुन्छ नि घरहरू पनि देखाउनु गाउँ खोला अनि त्यता त्यो हो। कुलो भाइ कुलोमा जा गइएला झक्केला यार, मलाई त थाहा छैन। उतिर नजाने हौ, यो कुलो हो।
ठुलो हो, डेन्जर ठुलो हो।
मेरो घर चाहिँ यो पोल्ट्री यस सिधा नि, यो सब कुलो हो क्या, खाली बाटो यहाँ मात्र बाटो।
भनेपछि यहाँदेखि कुकुर यहाँ डुब्ने, तर त्यो कुकुर डुब्दैन त्यहाँ, मलाई थाहा। कुकुर खियाउन जानेको हुन्छ। आइज आइज च्या
पारीतिर सब डुब्यो होला घरहरू। त्यो घर डुब्यो होइन जाने पारी
के छ कहनु नजाम यार, डुब्यो भने।
भिडियो।
पुलोमा घर लागि।
यता धान रोपिसक्यो होला, एउटा पनि धान देखेको छैन म त नि। माछा पाल्ने माछाको ताल जस्तो देखेको।
घरै अनि बल्ल चिन्छु। मेरो घर ठ्याक्कै त्यतैतिर हो क्या, यहाँबाट देखिरह जाने पोखरीमा नि।
कहाँ हो र पोखरी?
पोखरी अघि त पोखरीबाट आएको पानी त अनि यो सब ए हो क्या।
नजा।
तपाईँले अस्ति देखेको थियो नि कलेज भनेर मैले भन्थेँ नि। ए केटो यता हेर्नु, यो त नर्मल हो यार। अब बिहान त कस्तो भएको थियो जुगा लागेको हो नि यहाँ। जुगा भनेपछि यस्तो डर लाग्छ।
हजुर, कहाँदेखि आउनुभयो नि? कहाँ जानुहुने हो?
ल रिपोर्ट हान्दैन नि त, तपाईँले देख्न सक्नुहुन्छ कमल पोखरी पछाडि। अब फेरि डेन्जर ठुलो पानी पऱ्यो नि यस्तै हो, यहाँ त जहिले यस्तै हो। अहिले त सब पछि जब ठुलो हुँदासम्म नि डुब्छ क्या धान त, बारी नै सब गायब हुन्छ। क्या है, तपाईँ हिँडिरहेको खिचिदिउँ।
यताबाट हेरौँ न, आयो भने जान्छ। बोकेर लगाइदिन्छ। Good morning brother, best Nepal woman बोल्नु welcome brother, कैसे हो?
दामी न्युज हालिदिनु भयो।
कमल पोखरी।
यो कमल पोखरीको बारेमा थोरै भनिदिनु न।
यो कमल पोखरीको बारेमा त बाबु अब हामी यहाँ सानो भन्नाले यसो 12-13 वर्षको उमेरमा यहाँ आउन सकिने ठाउँ जस्तो हामीलाई डरै लाग्थ्यो यता आउँदाखेरि। अब यहाँ भद्रकाली स्कुलतिर घर दुई चारवटा थियो, दुई चारवटा गाउँ होला त्यस्तै थियो। यहाँ आउन डरै लाग्थ्यो सानोमा त। अहिले ठुलो भएपछि चाहिँ नि यहाँ अब संरक्षण गर्दै गए समितिले। अब जति संरक्षण गरे पनि यो बाढी आउनाले यो दुईतिरको यता बाँसखोलाको र यताको भन्ज्याङको यो पानी रातभरि र दिनभरि रातभरि परिदियो भने यहाँ आएर सालैपछि यस्तो डुबान हुन्छ।
यो डुबानले कसैको क्षति त केही भएको छैन नि?
क्षति भन्नाले यो क्षति चाहिँ नि डुबानले त किन नहुनु बाबु, डुबानले त क्षति भइरहेको छ। यता डाँडातिर ऊ भस्केर गइरहेको छ। अहिले बाटो खने ठाउँमा अलिअलि भस्केछ। यताको पहिला साल भस्किएर मान्छे गए एकजना घरै ऊ त्यहाँ माथि खोल्साको। अनि यतापट्टि डुबान त यता घर बन्यो, पछि घर बनेपछि यहाँ मान्छेलाई समस्यै छ। हेर्नु त यस्तो झर्ने घरहरू सबै डुबेर सामानहरू माथि लानु परेको छ। अहिलेसम्म जोखिम त यो पढ्न जाने यताको विद्यार्थीलाई बिचरा सानो बच्चाहरूलाई यता स्कुल छ, यता ल्याउनु गाह्रो भइरहेछ। अब उताबाट आउँदाखेरि घुमेर आउन पर्ने, उता पनि जोखिमै त्यस्तै छ। यो खास यो डुबान हुनुको कारण त यो काउखोलाको चाहिँ यही यो फुस्किने, यही कुलो फुस्किने राम्रो नभएर अनि यो भाग गहिरो छ, त्यही भएर डुबान सालमा एक साल, सालमा एकचोटि डुबान त परेकै हुन्छ।
के अब यसलाई व्यवस्थापन गर्न कसरी सकिन्छ त? के गर्न सकिन्छ यसको लागि?
खै यसको व्यवस्थापन त अब यसको अब व्यवस्थापन यो खोला नालाको पानी कटाएर अब बाटोतिर नाला गरेर लाने, अब ठाउँ ठाउँमा कटाएर यसरी अलिअलि त्यो यो पानीहरू कटाउँदै गयो भने त खास कारण त यही बिचको, यही कुलोको बिचको भाग नै, त्यहाँ खोलाको छेउको भाग नै त्यो कटान गरेर उताबाट खोला बढिदिन्छ, यताको पानी रोकिन्छ, अनि उता फुस्किन पाउँदैन यो पानी, अनि यता जम्मा हुन्छ, डुबान पर्छ। अनि पछि अलि आज दिउँसभरि अब पानी परेन, घाम लाग्यो भने अलिअलि पानी फुस्किँदै गएपछि यहाँ घर भइहाल्छ। यो मन्दिरलाई जोखिम त अब किन नहुने, श्रद्धालुहरू आउँदाखेरि जोखिमै हुन्छ। यहाँ यस्तो डुबान छ।
यो मन्दिरको व्यवस्थापन समितिले केही गरेको छैन?
मन्दिर व्यवस्थापन समितिले त अब अध्यक्ष यहाँ कान्छा बुवा हुनुहुन्छ, उहाँले केशबहादुर विश्वकर्मा।
अध्यक्षको नाम? उहाँले केही पहल गर्नुभएको छैन सरकारी निकायहरूमा?
सरकारी निकायमा त पहल गर्नुभएको छ, सबै काम उहाँले गर्नुभएको हो। यो अहिले यो यता ड्याम बनाउनु भयो, उता ड्याम बनाउनु भयो, यहाँ त्यही अब सरकारी निकायबाट बजेट आउँछ, त्यो बजेटले अलिअलि कामहरू सालै पछि भइरहेको छ। र यो मन्दिरहरू फेरि उहाँबाट नै मन्दिरहरू बनेको छ उहाँको उसमा, अनि त्यो यता बनेको छ। यो सानो सानो बनाएको हामीले पहिला हाम्रै समितिबाट आमा समूहबाट बनाएको यो सानो सानो मन्दिरहरू। यो प्रतीक्षालयहरू दुईवटा उहाँ अध्यक्षले बनाउनु भएको।
ल हुन्छ हस्। यसरी ताल बनेको छ र डुङ्गा पनि यहाँ एक्लै, अहिले माछा पनि रहेछन् यहाँ। ल डुङ्गा अहिले एक्लै तैरिरहेको छ कमल पोखरीमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ताल बनेको छ पुरै कमल पोखरी डुबानमा छ अहिले।
यता धान रोपिसक्यो होला, एउटा पनि धान देखेको छैन म त नि। माछा पाल्ने, माछाको ताल जस्तो देखेको।
घरै। मेरो घर ठ्याक्कै त्यतैतिर हो क्या, यहाँबाट देखिरहेको।